4 लेनमा विस्तार भइरहेको बुटवल गोरुसिंगे चनौटा सडक खण्ड अन्तर्गत निर्माण भइरहेको ब्रिज हो यो। यति बेला अहिले यहाँ ब्रिज निर्माणको लागि पाइलिङको काम भइरहेको छ।
नारायणघाट बुटवल सडक खण्डले त सबैलाई थाहा भइसक्यो होइन, त्यो गति। अब यसको चाहिँ कस्तो गति हुन्छ भन्ने कुरा अलिकति जिज्ञासा।
यसको गति त्यस्तो नारायणघाट जस्तो हुँदैन। पहिला हामीले बनाउने अनि मात्र यो चलेकोलाई पठाउने।
हो, अहिले कति किलोमिटर चाहिँ विस्तार हुँदैछ सडक?
विस्तार हाम्रो हुन त सर लट दुईवटा लट गरेर हो, दुईवटा लट गरेर 50 किलोमिटर हो बुटवल गोरुसिंगे।
हजुर हजुर। बुटवल नारायणघाट जस्तै ढिला सुस्ती त हुँदैन होला नि, के देख्नु भएको छ तपाईँले कामको रफ्तारलाई है?
हुँदैन हुँदैन हुँदैन, धेरै धेरै काम छिटो हुन्छ। हजुर
नत्र भने त्यहाँको है कस्तो हेर्नु त बिजोग भएको छ नि सडक।
हजुर, बिजोग भयो। कसरी छिटो हुन्छ भन्दाखेरि यसमा चाहिँ आशिष कम्पनीले जुनै साइडमा पनि राम्रै प्रगति गरेर काम अगाडि बढाएर तीव्र गतिमा काम अगाडि बढाउँदै गरिरहेको कन्स्ट्रक्सन हो।
हो
नमस्कार, म हुँ राजकुमार तराई। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा 4 लेनमा विस्तार भइरहेको बुटवल गोरुसिंगे चनौटा सडक खण्ड अन्तर्गत निर्माण भइरहेको ब्रिज कसरी बन्दैछ, कतिसम्म बन्यो ब्रिज र सडक निर्माणको अवस्था देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि कृपया तपाईलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। अब हेरौँ पुरा भिडियो। यो हो पूर्व पश्चिम राजमार्ग अर्थात् बुटवल गोरुसिंगे चनौटा सडक खण्ड। अहिले यो 4 लेनमा विस्तार भइरहेको छ। 2019 सालमा एक लेनमा निर्माण भएको पूर्व पश्चिम राजमार्ग 2036 सालमा 2 लेनमा विस्तार भएको थियो र अहिले भने 4 लेनमा विस्तार भइरहेको छ, जुन आजको भिडियोमा देखाउँदैछु।
मेरा नाम राहुल कुमार दुबे है, मैं इंडिया बिहार से हूँ। BLB infra project limited company से पाइलिंग का काम किया जाता है।
यहाँ 3-4 बजे।
2 मंथ में हम लोग 100 प्लस पाइलिंग कर चुके हैं। यहाँ पे काम हम लोग का बहुत फास्ट रफ्तार से चल रहा है। लगभग 6 मंथ से पहले ये आपका बुटवल से जो आगे है प्रोजेक्ट वो कंप्लीट कर देगा हम लोग पाइलिंग का।
गोरसिंगे पाइलिङ का मात्र।
जी।
उसके बाद आप लोग के काम नहीं होगा।
उसके बाद जो दूसरा पार्टी आएगा उसके ऊपर का काम दूसरा पार्टी का है, क्लाइंट का है। हम लोग का सिर्फ पाइलिंग का काम है, पाइलिंग टू पाइलिंग। पाइलिंग हम लोग का पूरे रफ्तार से चल रहा है।
1.5 महीना में हम लोग कम से कम 2-3 ब्रिज खत्म कर दीजिए।
3 नहीं 4 4 चौथा ब्रिज कंप्लीट करने वाले हैं। 5 पाइल बचा है उसमें,
चौथा ब्रिज कंप्लीट हो गया है।
ठीक।
चौथा आपका।
यो सडक विस्तार एसियाली विकास बैंकको ऋण सहयोगमा 27 करोड 50 लाख अमेरिकी डलरमा निर्माण हुँदैछ, अर्थात् झन्डै 35 अर्ब रुपैयाँ लागतमा बुटवलदेखि चन्द्रौटासम्म 69 किलोमिटर सडक 4 लेनमा विस्तार भइरहेको छ। आज म 4 लेनमा विस्तार भइरहेको बुटवलदेखि गोरुसिंगे चनौटा सडक खण्ड अन्तर्गत निर्माण भइरहेका ब्रिज देखाउँदैछु। यो हो बमहा ब्रिज। अहिले यहाँ ब्रिज निर्माणको लागि पाइलिङको निर्माण भइरहेको छ। यस सडक खण्डमा विभिन्न ठाउँमा ठूला साना पुलसहित तिनाउ नदीमा सिग्नेचर ब्रिज बन्नेछ। पहिलो चरणमा 30वटा पुल निर्माण हुनेछ। 149 कलभर्ट्स र 6वटा अन्डर ओभरपास निर्माण हुनेछन्।
यो रफ्तारमा बन्दैछ नि त, अब यो बुटवल नारायणगढ जस्तै त हुन्न नि ढिला सुस्ती,
हजुर, मैले सुनेको पहिला चाहिँ बाटो बनाउने, बाटो बनाएपछि बल्ल दुईतिर बनाएपछि बल्ल
त्यस्तो तरिकाले हुँदैन। अब होइन, जे होस् हो, त्यही भएर अब यो चाहिँ त्यसरी दुःख पाउने तरिकाले बन्दै हो कि भन्ने कुरा हो के होइन?
किन कसरी चाहिँ मलाई थाहा छैन। नारायणघाटमा बहुत दुःख पाइयो नि हामीले। होइन होइन होइन, मैले सुनेको त्यही हो। पहिला बाटो बनाउने, बाटो बनाएपछि बल्ल पहिला ब्रिजको काम।
यो ब्रिजको काम चाहिँ हुँदैछ होइन?
उतापट्टिको त्यो बुटवल गोरुसिंगे उता साइडको अहिले यहाँनिरको काम चाहिँ कस्तो भन्दाखेरि यो बिचमा डाइरेक्ट काम सुरु भइरहेको छैन कि, किन भन्दाखेरि साइड साइडमा काम सुरु गर्दाखेरि अब त्यो भागलाई त कमसेकम चलिरहन्छ, फोहोरदैहोर भइरहन्छ। यो साइड कस्तो, अब यो साइड पनि अब बिस्तारै बनिसकेपछि यताबाट चालु भयो, उतापट्टि बनाउनु पर्ने पछि बन्छ, त्यो हिसाबले पनि अलिक चाँडो देखिन्छ।
हो देखिन्छ, त्यहाँकोबाट पनि सिक्यो कि है।
हजुर।
यो सडक सहरी क्षेत्रमा 50 मिटर, अन्य क्षेत्रमा 37 मिटर र जङ्गल क्षेत्रमा 24 मिटर चौडाइको बन्नेछ। जङ्गल क्षेत्रमा रुख काट्ने काम करिब सम्पन्न भइसकेको छ।
अनि दुईजना मात्रै काम गर्ने मान्छे कहाँबाट आउँछ? छिटो छिटो काम हुन्छ, रफ्तारमा हुन्छ नि काम होइन कि? नारायणगढ बुटवलको हालत हो यो पनि। ए उता नि पुल बन्दैछ, कुन कुन पुल हो? रामा पुल। ए ठिक ठिक। यो कति कति अगाडि बनेको हो यो? होइन, यो कहिले बनेको हो यो? खतम हो जाएगा। ल हस्। यो हो तामनगर। तामनगरमा अहिले यस्तो काम हुँदैछ, ठुल्ठुला क्रेनहरू लागेका छन्। अब यहाँ कामले तीव्र रूपमा चाहिँ गइरहेको देख्न सक्छौँ। यो बुटवलदेखि गोरसिंगेसम्म जाँदै गर्दाखेरि केही दूरी पार गरेपछि यहाँ तामनगर भन्ने ठाउँ आउँछ र यहाँनिर तपाईँले यसरी बन्दै गरेको दृश्य देख्न सक्नुहुन्छ र यहाँ क्रेन डोजरहरू लागेको छ र यहाँ कामको लागि चाहिँ सुरुवात भइरहेको दृश्य हामी देख्न सक्छौँ र म तपाईँलाई विस्तृत रूपमा अझ देखाउने प्रयास म गरिरहेको छु। यो हो बमाहा खोला। बमाहा खोलामा पनि अहिले पाइलिङको लागि चाहिँ काम भइरहेको छ, जुन तपाईँले देख्नुहुन्छ। यहाँ क्रेन लागेका छन् र निर्माण चाहिँ धमाधम भइरहेको छ।
2084 सालसम्म सम्पन्न गर्ने गरी 3 वर्षको ठेक्का सम्झौता गरिएको यो सडक खण्डको ब्रिज निर्माणको अवस्थालाई आजको भिडियोमा देखाएँ। आज भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।
ठिक है, ठिक है।